के रवि र बालेन मिलान त? एकदमै राम्रो क्वेसन। अब रवि र बालेनको फोटो देखिसकेपछि यो क्वेसन सबलाई उठेको छ। Manoj, thank you for this question है। आपसमा इगो क्ल्यास हुनु त एकदमै स्वाभाविक पनि हो, तर यो राख्ने कारण त केही छ जस्तो लाग्दैन है मलाई। यो पुरानो पार्टीहरूले अलिकति स्मार्टली खेल्दियो भने, पुरानो नेतृत्वले अलिकति स्मार्टली खेल्यो भने तिनीहरूले फेरि जित्छन् यो इगो क्ल्यासमा फसिरह्यो भने। सो स्टुपिडिटी हो त्यो इगो क्ल्यासमा फस्नु भनेको त। रवि अलिकति स्मार्टली बालेनसँग गएर भेट्नु एकदमै पोलिटिकल एकदम स्मार्ट मुभ जस्तो लाग्छ मलाई। र बालेनको इच्छा के हो, अब आउनु खोजेको हो कि होइन, त्यो थाहा छैन, तर आउनु खोजेको हो भने अलिकति परिपक्व भएर आउनुपर्छ जस्तो लाग्छ मलाई। जुन हिसाबको अभिव्यक्ति दिएको थियो विगतको टाइममा त्यस्तो दिन मिल्दैन। तर रविको केसमा चाहिँ मेरो ओपिनियन अलिकति फरक छ। मलाई रविमाथि धेरैको आश भएको कारणले गर्दाखेरि मान्छेले धेरैले भगवान बनाउनु खोजेको देखेर चाहिँ अलिकति विश्वास लाग्दैन। र धेरैवटा केसमा अपर्चुनिस्ट भएको त देखेकै छौँ है। अब सरकारी उसको ठगीको केसमा त म बोल्दिनँ, किनभने अहिलेको केसमा उच्च अदालतले सफाइ दिइसकेको छ, सो त्यो केसमा बढी बोल्नु हुँदैन। तर ओभरअल्ली एज अ पोलिटिसियन अलिक बढी चाहिँ स्वार्थी हो कि जस्तो चाहिँ फिल हुन्छ। त्यही भएर मलाई रविमाथि त्यति साह्रो विश्वास लाग्दैन। तर अहिले केसमा पपुलारिटीको हिसाबले नै जित्ने हो भने त रवि नै होला प्रधानमन्त्री। तर मेन क्वेसनमा आउनु पर्दाखेरि चाहिँ रवि र बालेन यदि पुरानो नेतृत्वलाई च्यालेन्ज गरिने हो भने चाहिँ मिल्नै पर्छ, अरू अप्सन छैन। इगो भने आफ्नो साइडलाई लगाइदियो हुन्छ।